भोल्टेज छैन, अब काम गर्नु नि गाह्रो भयो। अब यस्तै पाराले हेर्नु गएको बिचको एउटा फ्युज झरेछ। अब धरान पुग्नुपर्ने यहाँ चक्करघटीदेखि। हेलो, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले ब्लगमा। आराम र आरामताको कामना गर्दछु। साथै देश तथा विदेशदेखि मलाई हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूको चाहिँ शुभ दिन रहोस्, सुख शान्ति रहोस् भन्दै आज पनि मैले मेरो भ्लग सुरु गरेको सकेको छु र आज हामी आइसकेका छौँ। हिजो चाहिँ त्यहाँ ढलाइ गरेर सकियो र आज चाहिँ अब यो छानाको काम गर्दैछौँ होइन, ट्रसको लागि। यसरी अब काटकुट गर्दैछु। अनि यता भाइले यहाँ प्राइमर लाउँदै हुनुहुन्छ। यसरी गरेर अब हामीले काम सुरु गरिसकेका छौँ र साथीहरू अब हामी बनाउँदै जान्छौँ, भिडियोलाई हेर्दै जानुहोला है।
क्यामेरा त हेर्नु फुपारीमा रेकर्ड गरिराख्नु भएको छ, खिचिरहेको छ क्यामेरा। ल चिङ्गम लिएर खानु छैन, सबैजनालाई सोध्छु। तर बनिन आउँछ घर अनि
त्यो पत्ती चौकी एउटा बाटोमा लामो बनाउन त्यसलाई पनि नर्किने।
हुन्छ नि, ठाउँ ठाउँमा एक एकवटा काम छ।
रड त यसै बिमारी भयो कि होइन त। हौ तिमी पनि किन्न जाँदा त्यो होटलमै रहेछ, अर्को भाषा। ए लामो भयो, हिँड्न आँटेको, हिँड्न आँटेको।
बिग्रिने भयो, फेरि नयाँ खाना नि भोलि पर्सि। नयाँ छ। भोलि पर्सि फेरि वेल्डिङ गरेर लामो बनाइदिन्छु।
त्यो भेनाले चलाएन त्यो सिमेन्ट कि मलाई नै अलिक काम लाग्यो।
लाग्यो। केमा लाउँ हौ? तार त दिनभरि लाउँ, दिनभरिमा धुसो होला यो
पाइपमा लाउँदा
यताबाट जानु नत्र भने
के भयो?
तार त यो होइन, धुप्छ भनेर छ कि बाइकहरू के
हल्लिँदैको एउटा पाइप ए
यताबाट जानु भन्दा हाम्रो घरबाट
यतैको सन्जय के पाइप छ? जीआई पाइप त छैन होला, प्लास्टिक पाइप छ। उयो वायरिङ पाइप छैन, उ त्यो कालो
त्यो त छैन होला हौ, उब्रेको।
के गरौँ भने यो बाटोभरि पुग्ने भए त कुन चाहिँ बाइक भुकुक्कै लड्छ त्यतिखेर चाहिँ छिनेछ भन्ने थाहा हुन्छ। त्यो पनि झ्याँ झ्याँ हुन्छ नि त।
टायरले भेट्दैन, टायर रबरको हुन्छ, लाग्दैन करेन्ट त। अब यसो टेकुवा लाउनु नि
उहाँहरूले हिजोको यो सामान त ल्याउनु भएको
यो त अस्ति पो ल्याएको
ए टेम्पोमा कि
होइन, सफारी
ए सफारी
त्यो खाँबा ल्याउँदै पो ल्याएको।
हजुर। ए खाँबासँगै ल्याउनु।
खाँबा अगाडि अनि फेरि सकेन र
ए यो तपाईँहरूको सामान रहेछ, यो खिचिएको छ हौ मेरो, यो टाल्नु मिल्छ नि यो एल्मुनियम।
हार्मोनियम कुन
हार्मोनियम त हुँदैन, हार्मोनियमकै रड चाहिन्छ।
त्यसको हुन चाहिँ हुन्छ, त्यसको रड चाहिँ अर्को चाहिन्छ।
रड स्टिलकै चाहिन्छ, हार्मोनियम होइन।
उयो यो झोस्ने चाहिन्छ।
ए
यो त यो फलामको हो, फलाम त्यो झोस्ने अर्कै रड हुन्छ,
स्टिलकै रड चाहिन्छ।
उ त्यो त उयो पाउँदैन, पाउनु त पाउँछ त ऊ एक दुईवटा दिँदैन।
पाउँछ होला।
दिन्छ
दिइहाल्छ नि गोटा मान्छे
30 रुपियाँ गोटा।
कहिले फुस्काइसक्नु
अनि बरु चक्का लगाइदिनु भए त
हुने थिएछ हौ।
केटाकेटी पिङ खेल्यो क्या हो?
होला।
ए केटाकेटी पसेर भन्छ के गर्छ।
हजुर,
ए त्यसो भए त यस्तो उयो चाहियो नि, एल्मुनियमको भाङ।
हार्मोनियम होइन, स्टिल।
स्टिल वेल्डिङ गर्ने रड भन्नुपर्छ।
ए यो फाल्टो एक दुईवटा।
यो चाहिँ फलामको दिन्छ।
एक दुईवटा त
अब भरे भोलि चक्रघटी जानु हो भने अब हामी शनिबारसम्म यहीँ हुन्छौँ।
ए ल ल ल
अहिले यहाँ छकटे दाइ ऊ सामान लिनु कहाँ त नन्दी हेर्नु
पठाउनु हौ अनि बरु यहाँ भान्जाहरू ज्वाइँहरू हुँदाखेरि जोडी आउँछ।
अँ बरु होइन यो उहाँहरूको उयो सामान हुन्छ नि।
पानी कत्रो ल्याएको न।
म त्यतिको लागि किन गइरहने हो? त्यतिखेर किन्नु सम्झिनु नि हाम्रो पनि।
हार्डवेयरकै काम परेछ।
त्यस्तै उसमा।
यतिको बनाइयो, अरू अब भोल्टेजै छैन, अब कसरी गर्ने काम? भोल्टेज छैन, अब काम गर्नु नि गाह्रो भयो। अब यस्तै पाराले त रातभरि गर्नुपर्ने हुन्छ जस्तो छ। अब यहीँ नै यो ठ्याक्क गरेर छाना पनि यहीँ लाएर बोकेर लगेर चाहिँ टक्रक्क राख्ने भनेको। खै ट्रान्समिटरमा हेर्नु गएको, बिचको एउटा फ्युज झरेछ, त्यसले गर्दाखेरि भोल्टेज नआएको रहेछ। अब बिजुली अफिसमा फोन गरेर अब त्यो अब कर्मचारी आउँछ होला त्यहाँ लाउनलाई। कस्तो काममा धोका दियो हौ। बिचको फ्युज झरेछ भन्नु नि,
ए फ्युज झरेको रहेछ कि
बिचको एउटा
बिचको। यहाँ हामीले ट्रान्समिटर पनि हेरियो, त्यो लगाउने मान्छे चाहिँ पठाइदिनु भयो हाम्रो यहाँ निर्माण।
कामै रोकियो।
लु न,
ल भाइले चाहिँ अफिसमा फोन गर्दै हुनुहुन्छ।
हजुर लु न सर, यहाँ हाम्रो त यहाँ काम पो अड्किएर नि।
नसुन्नु ल, हामीले चाहिँ यसो गऱ्यौँ है, यतिसम्म चाहिँ बनाइसक्यौँ। दिनभरि भोल्टेज नआएर काम भएन, अहिले भर्खर आएर अनि यति चाहिँ बनायौँ। अनि यता फलैँचाको लागि पनि यो चौकस बनाइसकेका छौँ है। यति बनायौँ र अब चाहिँ हामी घर जाने। अहिले 6 पनि बजिसक्यो है। अब धरान पुग्नुपर्ने, यहाँ चक्करघटीदेखि धरान पुग्नुपर्ने। अनि आज यति, अब फेरि भोलि अर्को, भोलि चाहिँ यो सबै फिटिङ सिटिङ गर्ने अनि फलैँचा पनि बनाएर पर्सि चाहिँ जाम गर्नुपर्ने छ साथीहरू। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। मलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.